माया, हामीले आज एउटा प्रश्न, निकै निकै गहिरो प्रश्न एउटा पाएका छौँ। एकजना बाबुले म आफूलाई कसरी चिन्न सक्छु भनेर प्रश्न पठाएको छ। तिमीले जन्मेपछि तिम्रो नाम पाउँछौ, तिम्रो ठेगाना पाउँछौ, तिम्रो थर पाउँछौ, तिम्रो सामाजिक व्यवस्था पाउँछौ, तिम्रो परिवार, आफन्तजन, इष्टमित्र, साथीहरू पाउँछौ र तिम्रो नाम पाए सँगसँगै तिमीले त्यो नामलाई आफू भन्ठान्छौ। त्यो नामलाई आफू भन्नु उपयुक्त छ जीवन चलाउनलाई, समाजमा बस्नको लागि, परिवारमा बस्नको लागि। तर त्यो नामसँगको एकता स्वयंसँग बस्नको लागि एक रत्ती पनि महत्त्वपूर्ण छैन। तिमीले जन्मिन साथै पाएको नामलाई तिम्रो प्रमुख क्यारेक्टर बनाएर तिमीले पुरा जीवन बाँच्दै जान्छौ र तिम्रो नामको सुरुवात कहाँदेखि भयो भनेर पनि तिमीलाई थाहा छैन। तिमीले तिम्रो नामको सुरुवात यो बिन्दुबाट भयो भनेर थाहा पायौ भने पनि झन आश्चर्यमा पर्छौ, किनकि त्योभन्दा अगाडि, तिम्रो नाम हुनुभन्दा अगाडि पनि कोही थियो भनेर महसुस हुन थाल्छ, अनुभव हुन थाल्छ। त्यो जसको नाम थिएन उसलाई पनि थाहा थियो भनेर अनुभव हुन थाल्छ। तिमी कसैको छोरा हुन्छौ, कसैको दाई, कसैको भाइ, कसैको भान्जा, बिस्तारै बिस्तारै कसैको मामा पनि हुन्छौ, कसैको अङ्कल हुन्छौ र कसैको हजुरबासम्म हुन पाउला हो, कसैको जिजु हजुरबासम्म हुन पाउला हो। यी सब पदहरू, यी सब नकाबहरू फेरिएको तिमी देख्दै जान्छौ जीवनभरि। तिमी बुढो हुने बेलासम्म देख्दै जान्छौ। तिम्रा साथीहरूका, तिम्रा आफन्तहरूका जीवनमा आएको परिवर्तन देखेर तिमी आश्चर्य मान्दै मान्दै जान्छौ र तिमीले जति गहिरोसम्म यी सब कथाहरू समाएको छौ, त्यति गहिरोसम्म तिम्रो नाम पनि समाएको छौ। तिम्रो नाम समाएकै कारणले तिमीलाई यी सब कथाहरू आफ्नो जस्तो लाग्छ, यी सब कथाहरूसँग जोडिएको छु जस्तो लाग्छ। र जब तिमी बिउजिन्छौ, जब तिमी तिम्रो नामभन्दा पर भएको बिन्दुमा पुग्छौ, तिम्रो केन्द्रमा पुग्छौ, तब तिमीलाई गहिरोमा आफ्नो हुनुमाथि प्रश्न जाग्नु स्वाभाविक हो। तिमीलाई हृदयदेखि, तिम्रो अस्तित्वदेखि, तिम्रो हुनुको प्रश्न सोध्नु, प्रश्न जागरण भएर आउनु स्वाभाविक हो। जब तिमीलाई तिम्रो आफ्नो बारेमा थाहा हुँदैन, तिमीलाई बोध हुन्छ कि तिमीलाई यो प्रश्न जाग्छ हृदयदेखि, तिम्रो भित्रदेखि कि म को हुँ, तबबाट तिम्रो वास्तविक अध्यात्मको यात्रा सुरु हुन सक्छ। तिमीलाई यो प्रश्न आउनु भनेको अस्तित्वको तिमीमाथि करुणा भएको सम्झ्यौ। गुरुहरू भन्नुहुन्छ, भगवानहरूले सदैव हाम्रो अगाडि ढोका नक गरिरहनुहुन्छ रे। हरेक दिन, हरेक क्षण, हरेक पल, हरेक घटनामा भगवान नै आएर हामीलाई छेउमा बसेर केही भन्न खोजिरहनु भएको हुन्छ रे। हामी बेहोसीका कारण त्यो बुझ्न सक्दैनौँ भनेर गुरुहरू भन्नुहुन्छ। तिमीलाई अस्तित्वको वरदान सम्झ्यौ कि तिमीमा यो प्रश्नको जागरण भयो। यो प्रश्नको जागरण भएका धेरै गुरुहरूले मिठा मिठा कविताहरू लेख्नुभएका छ। यीमध्ये मेरो प्रिय एउटा निर्वाण षट्कम भन्ने छ। आदि शङ्कराचार्यले उहाँ सानो हुनुहुँदा रच्नुभएको र कसैले कुनै दिन उहाँलाई सोध्छ कि को हौ तिमी भनेर, सानो बालकलाई देखेर कसैले प्रश्न गर्छ तिमी को हौ भनेर, तब आदि शङ्कराचार्यले मिठा श्लोकहरू भन्नुभएका छ। यो श्लोकको नाम निर्वाण षट्कम भयो। यसलाई तिमीले निहाल्यौ भने पनि यही अनुभवको कुरो तिमीले पाउँछौ जुन सारा अरू गुरुहरूले सेयर गर्नुहुन्छ र स्वयं तिमीले पनि कता कता झल्को पाउँदै जान्छौ। न तिमी मन तिम्रो, न तिमी तिम्रो चित्त हो, न तिमी तिम्रो इन्द्रियहरू, तिम्रो सेन्स अर्गनहरू हो, न तिमी पञ्चतत्व हो। 5 प्राइम एलिमेन्ट्स अफ लाइफ भन्छ, तिमी त्यो पनि होइनौ। न तिमी जीवन हौ, न तिमी मृत्यु हौ, न तिमी इच्छा हौ, न तिमी अनिच्छा हौ, न तिमी धर्म हौ, न तिमी पाप हौ, न तिमी गुरु हौ, न तिमी शिष्य हौ, न तिमी भूमि हौ, न तिमी आकाश हौ, न तिमी खाने मान्छे हौ, न तिमी खाने कुरा हौ, न तिमी खाने क्रिया हौ, न तिमी भोग्ने मान्छे हौ, न तिमी भोगिएको कुरा हौ, न तिमीसँग जीवन छ, न तिमीसँग मृत्यु छ, तिमीसँग केही पनि छैन। त्यसैले तिमी निराकार हौ। त्यसैले तिम्रो यो वास्तवमा नै तिम्रो यो पृथ्वीसँग केही पनि लिनु दिनु छैन। र यसै कारण तिमीले यो अनुभव गरेका दिन, यो घडीमा तिमी आइपुगेका दिन, यो क्षणलाई निहाल्न सकेका दिन, तिमी चिदानन्द रूप हौ रे, तिमी शिव हौ रे, तिमी सदाशिव हौ रे। यसको अर्थ हुन जान्छ तिमी डुवालिटीमा भएको दुवैवटा कुरा हौ। तिमी समाजमा भएका राम्रोहरू पनि हौ, तिमी समाजमा भएको नराम्रोहरू पनि हौ, किनकि राम्रो र नराम्रो दुईटै चिज समय सापेक्ष, परिस्थिति सापेक्ष र उपस्थिति सापेक्ष, दिन र रात पनि परिस्थिति सापेक्ष। किनकि संसारमा यस्ता पनि ठाउँ छन् जहाँ 24 घण्टा दिन अथवा 24 घण्टा रात भइरहन सक्छ। पृथ्वीभन्दा हामी अलि पर गयौँ भने त अन्तरिक्षमा दिन र रात एकैचोटिको उपस्थिति छ। त्यसैले तिमी दिन पनि हौ, तिमी रात पनि हौ। आदि शङ्कराचार्यले तिमी केही पनि होइनौ भन्नुभयो र यो भन्नु भनेको तिमी सबै कुरा हौ पनि हो। यसै कारण तिमी दिन पनि हौ, तिमी रात पनि हौ, तिमी सुख पनि हौ, तिमी दुःख पनि हौ, तिमी जन्म पनि हौ, तिमी मृत्यु पनि हौ, तिमी तिम्रा सम्पूर्ण किसिमका अनुभवहरू हौ, तिमी तिम्रो सम्पूर्ण कथा हौ। यसै कारण तिम्रो आफ्नो कथालाई तिमीलाई थाहा नभए पनि तिमी को हौ, तिम्रो कथा तिमीलाई थाहा छ के छ भनेर, तिम्रो अनुभव तिमीलाई थाहा छ के छ भनेर, तिमीसँग जे अनुभव छ, तिमीसँग तिमीभित्र तिमीले बाँड्न नसक्ने, चाहेर पनि बाँड्न नसक्ने कथा तिम्रो जे छ त्यो मात्र तिम्रो हो र मात्र त्यति कुरा तिमी हौ। र यहाँबाट हेर्दा यी सब आँखाहरू खुल्दै गएपछि तिम्रा सबै कथाहरूको स्वीकार्यता हुँदै जाँदा तिमी तिम्रो नाम पनि हौ र तिमी तिम्रो नाम एकदमै गहिरो रूपले हौ। तिमीले तिम्रो नामलाई जीवनभरि साधेका छौ। धेरैले तिम्रो वरपर तिम्रो नामबाट बोलाएर तिमीलाई मिठा तथा नमिठा अनुभवहरू दिएका छन्। तिमीले तिम्रो नामको प्रयोग गरेर धेरैलाई मिठा तथा नमिठा अनुभवहरू दिएका छौ। यो सब चल्ने क्रम सारा मनुष्यतामा जारी छ। तिम्रो नाम तिम्रो गहिरो मन्त्र हो, तिम्रो महामन्त्र हो। तिम्रो नाम जति तिम्रो अनुभवमा कसैले पनि अरू कसैको नाम पुकारेको छैन र तिम्रो नाम जति कसैले पनि भगवानको नाम पुकारेको छैन। तिम्रो नाम त्यति प्रेसस छ। तिमीले पनि तिम्रो नाम जति भगवानको नाम पुकारेको छैनौ। तिमीलाई तिम्रो नाम त्यति नजिकबाट प्रेसस छ। यात्रा तिम्रो नामबाटै सुरु गर। कोही कोही गुरुहरू हुनुभयो जसले आफ्नो नामलाई नै लिनुहुन्थ्यो। जस्तै तिमीले तिम्रो नामलाई मायाले आफैले बोलाएर हेर। तिम्रो नाम किरण भए किरण भनेर बोलाएर हेर, मायाले बोलाएर हेर। तिमीले आफ्नै नामलाई तिम्रो प्रेमी अथवा प्रेमिकालाई बोलाए जसरी मायाले बोलाएर हेर्दा तिमीले तुरुन्तै देख्छौ कि तिमी तिम्रो नामभन्दा पर छौ। तिमीलाई यो सडन सेपरेसन अफ आइडेन्टिटीले डर पनि दिन सक्छ, त्रास पनि दिन सक्छ। यो घटनालाई प्रेमपूर्वक निहालेर हेर, आफ्नै नामलाई प्रेमले बोलाएर हेर। त्यसैले किरण तिम्रो नाम हो भने किरण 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 बोलाएर हेर, प्रेमले बोलाएर हेर आफ्नो नामलाई। यति प्रेमले बोलाएर हेर कि तिमी तिम्रो आफ्नो सानो बाबुलाई बोलाइरहेछौ, सानो नानीलाई बोलाइरहेछौ। आफ्नो नामलाई तिमीले पर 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 देख्दै देख्दै जाँदा तिमीले अस्तित्वको कथा त देख्दै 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 जान्छौ। कुनै समयमा तिम्रो नाम तिमीभन्दा पर जान्छ र त्यसको पनि अर्थ नभएको देख्न थाल्छौ। यहाँ पनि एकछिन बसेर हेर, तर सदैव नअड्क्यौ। यसलाई पनि एउटा खुड्किलो बनाएर स्वीकार र अगाडि बढ। र एक दिन यस्तो पनि आउनेछ जहाँ तिम्रो नाम तिमीसँग सार्थक भएर आउनेछ। यस्तो पनि दिन आउनेछ जहाँ तिमीलाई तिम्रो नामको अर्थ एकदमै गहिरोसँग छर्लङ्गै बोध हुनेछ। ज्योतिषशास्त्रको अनुसार तिम्रो नाम कोइन्सिडेन्स होइन। तिम्रो नाम तिम्रो मन्त्र हुनकै लागि तिम्रो नाम भएको हो। त्यसैले तिम्रो म को हुँको यात्रालाई तिम्रै नामबाट सुरु गर। तिम्रो नामलाई मायाले बोलाएर सुरु गर र तिम्रो जीवनका कथाहरूलाई एकदमै प्रेमले निहाल्ने मार्गबाट सुरु गर। योभन्दा मिठो स्वयंको यात्रा अरू कुनै छैन। र यही यात्राको नाम अध्यात्मको यात्रा पनि हो। अध्यात्म अर्थात् आदि आत्मा, पहिलो आत्मा, तिम्रो पहिलो आत्मा। चाहे तिमीले यसलाई तिम्रो यो जन्ममा जन्मे पछाडि तिम्रो बोध गर्ने पहिलो आत्मा भनेर मान अथवा यो क्रिएसनकै पहिलो आत्मा भनेर मान, तिम्रो हुनुको, तिम्रो अनुभवको पहिलो आत्माको नाम आदि आत्मा हो र यसैको यात्राको नाम अध्यात्म हो। र यो यात्रामा तिमीलाई तिम्रो हुनुको प्रश्न, तिम्रो अस्तित्वको प्रश्नहरू धेरै धेरै आउँदै जान्छन्। तिम्रा गहिरा गहिरा प्रश्नहरूलाई तिमी त्यसै नछोड। तिम्रो अन्तर्मनबाट, तिम्रो सबकन्सियसबाट आएका धेरै प्रश्नहरू हुन्छन्, तिनीमाथि चिन्तन गर। र म को हुँ जस्तो ब्युटिफुल क्वेसन, अति सुन्दर प्रश्न, धेरै धेरै योगीहरू, धेरै धेरै बुद्धहरूलाई यही प्रश्नबाट यात्रा सुरु हुन्छ। यो प्रश्नसँगै रह। कति दिन यो प्रश्नले तिमीसँग रहन्छ, रहन देऊ। र यो प्रश्नले केही तिमीलाई सिकाउँछ। तिमीलाई तिम्रो हरेक गहिरा प्रश्नहरूले केही न केही सिकाउँछ। कर्मको नियमले जीवन चक्र र पूर्ण जन्मको नियमले, कर्मको चक्रको नियमले के भन्छ भने तिमीले तिम्रा जीवनमा तिम्रो अनुभवहरू, तिम्रा घटनाहरू, तिम्रा परिस्थितिहरू, तिम्रा कथाहरू लगभग पहिल्यै नै लिएर आएको हुन्छौ रे। तिम्रो कार्मिक कनेक्सन यो लाइफमा पहिल्यै नै तिमीले निर्धारण गरेर आएको हुन्छौ रे। र यदि गरी यस्तो नहुने हो भने पनि केही फरक पर्दैन। तिमीले आफ्नै जीवनको जन्मेदेखिको अहिलेसम्मको चक्र देख्न थाले पछाडि तिम्रा यही जीवनमै तिमी कतिचोटि जन्मियौ, कतिचोटि मर्यौ आफै देख्छौ। तिम्रा प्रत्येक कथाहरू कसरी सुरु भएर कसरी अन्त्य भए आफै देख्छौ। र तिम्रो नाम ठुलो कथा हो। तिम्रो मृत्यु, तिम्रो ध्यान र तिम्रो निन्द्रा सँगसँगै तिम्रो नाम पनि गायब हुन्छ। तिमी तिम्रो नाम नहुँदा, तिमी तिम्रो कुनै पनि कथा बाँकी नहुँदा जहाँ पुग्छौ त्यो वास्तविक तिम्रो नाम द्रष्टा हो। यहाँबाट तिमीले तिम्रो सबै कथाहरू देखिराखेको हुन्छौ र तिमीले आफ्नो कथाहरू हेर्ने बानी गर्दा गर्दा तिमी कुन दिन द्रष्टा बन्छौ। बिस्तारै बिस्तारै यो घटना हुँदै जान्छौ, यो घटना आफै हुँदै जान्छौ। जसरी तिम्रो मनभित्र क्रोध चल्दा तिमी क्रोधी मान्छे देखिन्छौ बाहिर, जसरी तिमी प्रेममा हुँदा तिमी प्रेमी मान्छे देखिन्छौ बाहिर, जसरी तिमी निन्द्रामा हुँदा निदाएको मान्छे देखिन्छौ बाहिर, त्यसरी नै तिम्रो जागृति हुँदा तिमीले तिमीलाई निहाल्न पाउँदा, तिमीले तिमीलाई देख्न पाउँदा पहिलोपल्ट तिमी ब्रह्म हुन्छौ। त्यसैले म को हुँ भन्ने प्रश्नले तिमीलाई कुनै बेला अहम ब्रह्मास्मिसम्म पनि लिएर आउँछ। अर्थात् तिमीलाई तिमी यो एक्जिस्टेन्सको इन्टिग्रल पार्ट भएको अनुभव हुन्छ। जरुर तिमी हिँड्न सक्छौ, जरुर तिमी धरती छोडेर उड्न सक्छौ, तिमी यो अस्तित्वभन्दा बाहिर कहीँ जान सक्दैनौ। तिम्रो उपस्थिति यो अस्तित्वभित्र नै छ। यो अस्तित्वको तिमी इन्टिग्रल पार्ट हौ नै र यसको तिमीलाई बोध भएको दिन, तिम्रा जीवनका सम्पूर्ण कथाहरू हलुका भएका दिन, तिमी बस केही क्षण आफैसँग, तिमी यो समर्पणमा केही क्षण बिताऊ, केही पल बिताऊ र फेरि तिम्रा जीवनका कथा, तिम्रा सामाजिक कथा भोलिका दिन तिम्रो जैविक मृत्यु नभएसम्म, तिम्रो बायोलोजिकल डेथ नभएसम्म तिमीले तिम्रा कथाहरू त फेरि बाँच्नु छँदैछ नै। तिम्रो कथाहरू बाँच्ने क्रममा तिमी निहाल्दै हेर्दै हेर्दै, नाच्दै नाच्दै, रमाउँदै रमाउँदै, आनन्दले सुखलाई पनि आनन्दले, दुःखलाई पनि आनन्दले निहाल्दै जाऊ, किनकि सम्पूर्ण कथाहरू विलिन भए पछाडि फिल्म हेरे जस्तै हो। तिमीले बिर्सिएका धेरै कथाहरू छन् जुन कथाहरूको तिमीलाई अहिले महत्त्व नै छैन। त्यसै गरी तिम्रो जीवन पनि ध्यान सँगसँगै, मृत्यु सँगसँगै र निद्रा सँगसँगै बिर्सिँदै जान्छ। तिम्रो हुने क्रम जारी छ। तिम्रो यही हुने क्रमलाई सनातन भनिएको हो। अब तिमी अहम ब्रह्मास्मि भन अथवा म केही पनि होइन भन अथवा म सबै हुँ भन, तिमी जे भन आफूलाई, तिम्रो हुने क्रम, तिम्रो निहाल्ने क्रम, तिमीले होसपूर्ण भएर बाँच्न सक्ने शक्ति तिम्रो अवस्थालाई कसैले खोज्न सक्दैन। तिम्रो ज्ञान, तिम्रो हुनुको अवस्थालाई कसैले बाँच्न सक्दैन, तिमीले मात्रै बाँच्न सक्छौ। यो तिम्रो जीवनको वरदान, तिमीले मात्र बाँच्न सक्छौ। मा देवयानीको एउटा कविता मलाई साह्रै मिठो लाग्छ। कहिलेकाहीँ आफूलाई बुझ्न अरूलाई बिर्सिनुपर्छ, कहिलेकाहीँ अरूलाई बुझ्न आफैलाई भुल्नुपर्छ। भकारीमा लुकाएको के छौ, रितिएला यसै यसै। कहिलेकाहीँ आफूलाई चिन्न आफूलाई भुल्नुपर्छ। कहिलेकाहीँ तिमी बस यसै यसै, सबै छोडेर, सबै त्यागेर, एकैछिन सुस्केर हाल, एकैछिन अस्तित्वसँग बस।